नमस्ते सबैजनालाई। 30औं अध्याय सकिसकेको छ। 30औं अध्यायमा चाहिँ चन्द्रावतीले आफूले पाएको दुष्ट दुःख कथा सबै ग्रहण गरिसक्नु भएको छ। श्री स्वस्थानीकोमा व्रत लिनाले मलाई चाहिँ यो फलिफाप भयो, यो राम्रो भयो, अप्सराहरूले आएर दिएकोले यस्तो यस्तो भयो भनेर उहाँले सबै वृत्तान्त सुनाइसक्नु भएको छ भने कस्तो लाग्यो तपाईँहरूलाई? र अब 31औं अध्याय, अन्तिम अध्याय हो यो। सबैले एक चित्त एक ध्यान एक सुर भएर सुनिदिनु होला। म कथा वाचन गर्नेछु। 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले आफूले श्री स्वस्थानीको अपमान गर्दा कस्ता कस्ता दुःख भोग्न परेर तिनै देवकी कृपाले आफ्नो रोगको नाश र आपदबाट मुक्त भइन्, यस्तो अवस्था प्राप्त गरिन् भन्ने कुरा सुनेपछि माता गोमा खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनमा नै ध्यान गरे अञ्जुली बाँधी चन्द्रावतीलाई सँगै राखी भन्न लागिन्, हे बुहारी, त यस्तो अवस्थामा परे पनि श्री स्वस्थानीको भक्ति गर्न सकिस्, त धन्य रहेछस् भनेर चाहिँ सासू गोमाले भन्नुभएको है। अब आफूले धेरै हन्डर खाएको र देवी कृपाबाट पाएको अनुभव पनि सुनाउँछु सुन। पहिला मेरो गल्तीले गर्दा भिक्षुक र महादेवलाई अपमान गर्दा मैले श्राप पाएँ। 7 वर्षको उमेरमा 70 वर्षका बुढासँग विवाह भयो। त्यसपछि ती बुढासँग घर आउँदा बाटोमा डाकाबाट लुटिए। त्यसपछि घरमै रहँदा बस्दा मेरो कोखमा गर्भ रह्यो र हामीसँग सम्पत्ति केही थिएन। जात कर्म गर्न हामीसँग कोही नभएकाले तिम्रा ससुरा भिक्षा माग्न गए। त्यसपछि तिम्रो स्वामी नवराज जन्मियो। अर्काको घरमा ढिक जाँदो गर्दै कहिले धागो काटी दिन बित्दै गए। तिम्रो स्वामी बढ्दै गयो र बाबुको खोजीमा परदेशतिर लाग्यो। तिमी पनि माइत गयो। घरमा छोरो परदेश जाने र तिमी पनि माइत गएकाले एक्लै दुःख पाइरहे। परमेश्वरको कृपाले एक दिन सप्तऋषि आई मैले दुःख पाएकोदेखि बडो दया गरी भने, हे गोमा प्राणी, श्री स्वस्थानीको व्रत गर, दुःख नाश होला भनेर व्रत एवं पूजा विधि बताई उपदेश दिए। श्री ऋषिहरूले स्वागत र सत्कारको लागि घरमा केही थिएन। चर्खामा धागो बेची पानी लिन जाँदा पिरामुनि सुनको सिक्का छोडी अन्तर्ध्यान भएको कुरा थाहा पाएँ। त्यही सम्पत्तिले सामग्री जोडी पौष शुल्क पूर्णिमाको दिनदेखि व्रत प्रारम्भ गरे। एक महिना पछि माघ शुल्क पूर्णिमाको दिन व्रत पूजाको पुरा पूर्ण गरी मनमा नै मैले मेरो मनोकामना पूर्ण होस् भनी चाचिके परमेश्वरलाई सम्झी रातभर जागरण रहेको थिएँ। त्यही रातमा नै तिम्रो पति नवराज आइपुगेर थाकेर आएको छोरो नवराजलाई आएर आराम गर्न दिई खानपिन गराए। त्यसपछि तिम्रो बाबु खोज्न गएको के के भयो, मरेको र बाँचेको कुरा पत्ता लाग्यो कि लागेन सोधे। छोरा नवराजले पिताजी भिक्षा माग्न गएका र बिहानको पूजा तर्पणको लागि फलफुल टिप्न टिप्न रुखमा चढ्दा टेकेको हाँगा भाँची पिता स्वर्गे बा भएको बतायो। यो सुनि म छाँगाबाट खसे जस्तो बेहोल भएर छोरा नवराजले आमा म छु, पिर नमान्नुहोस् भनी नाना तरहले कुरा गरी जीवन अनित्य छ, ढिलो चाँडो सबैले मर्नुपर्छ भन्दै सम्झायो। यो कुरा सुनि चित्त बुझाइ बसे। आफ्नो कुरा सप्तऋषि आएका र स्वस्थानी परमेश्वरीको व्रत र विधि बताई पीडा मुनि 7वटा सुनको टुक्रा छोडे। त्यसलाई सामग्री जुटाई श्री स्वस्थानी व्रत र पूजा गरे इत्यादि। आमा र छोरा कुरा गर्दा गर्दै उज्यालो भएछ र छोरा नवराज गङ्गामा स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वर व्रत गरेकोदेखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैन, हामीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आइस भनी वरदान दिएर अन्तर्ध्यान भएछन्। यो चाहिँ गोमाले आफ्नो बुहारी चन्द्रावतीलाई सुनाएको कुराहरू हो है त। ऊ माइत गएको थियो, यसको बारेमा केही पनि थाहा थिएन चन्द्रावतीलाई, र अहिले गोमाले आफ्नो बुहारीलाई सुनाउँदै हुनुहुन्छ। तेरा स्वामी नवराजले घरमा आई मसँग सबै कुरा बतायो। यो सुनि श्री स्वस्थानी परमेश्वरको प्रसाद दिई उनैमा श्री परमेश्वरीका कृपाले नवराज राजा भई यो अवस्थामा पुग्यो। अब पनि जीवनमा भरि श्री परमेश्वरको पूजा व्रत गरी यस लोकमा सुख पाई अन्तिममा मोक्ष गति भई शिवलोकमा बास होला भनी गोमा ब्राह्मणले उपदेश दिनुभयो र फेरि अर्को अर्थ उपदेश गर्न लागिन्। यस्तो जस्तो सूर्य बिना संसार अँध्यारो हुन्छ, त्यस्तै असल स्त्री बिना गृहस्थी घर हुँदैन। ल सुन्नुभयो होला, जसरी यो पृथ्वी चाहिँ सूर्य बिना संसार अन्धकार हुन्छ, त्यस्तै असल श्रीमती असल स्त्री बिना चाहिँ घर गृहस्थीको घर हुँदैन। कुरा बुझ्नुभयो नि। मेरो वृद्ध अवस्था भयो, तिमीहरूको दिदीबहिनी मिली राज्यलक्ष्मी थामी पुत्र नवराजको सेवा र सहयोग गरिरहे भनी आफ्नो ढुकुटीको जिम्मा दिइन्। त्यसपछि रानी राला चन्द्रावती र लावण्यवती दुई दिदीबहिनी पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुँदो रहेछ भनी आफ्ना सासूको मलाई प्रमाण गरी श्री स्वस्थानी परमेश्वरीमा राम्रो मन सधैँ लागोस् भन्दै आनन्दले रहे। हे अगस्त्य मुनि, जो मानव एक चित्त भई श्री स्वस्थानी परमेश्वर व्रत गर्ला, कथा सुन्ला सुनाउला, कथाको पुस्तक घरमा राख्ला, यो कहिल्यै दरिद्र हुँदैन। विद्यार्थीलाई सरस्वतीको कृपाले रोगीको रोगमा कमी।
कमी, जागिरको दारमा जागिरमा पदोन्नति र सन्तोष होला। नवग्रह सधैँ प्रसन्न होलान्। अकाल मृत्यु टर्ला, भूत प्रेत डाङ्किनी पिसाबबाट दुःख हुँदैन। सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाए परलोकमा कैलाशवास होला भनी कुमारले अगस्त्य मुनिलाई बताए। ल सुन्नु होला त, यो अन्तिम अध्याय हो। अन्तिम अध्यायमा चाहिँ यस्तो चित्त बुझ्ने कुरा लेखेर रहेछ। श्री स्वस्थानी माताको किताब जसको घरमा छ, जो एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, सुनाउला, कथाको पुस्तक घरमा राख्ला, यो कहिल्यै पनि दरिद्र हुँदैन होइन। विद्यार्थीहरूलाई सरस्वतीको कृपाले पढ्न राम्रोसँग आउँछ। रोगीको रोगको कमी कहिल्यै हुँदैन, रोग कहिल्यै लाग्दैन होइन। जागिरदारहरूको जागिरमा पदोन्नति होला, सन्तोष होला, नवग्रह सधैँ प्रसन्न होलान्, अकाल मृत्यु टर्ला, भूत प्रेत डाङ्किनी पिसाबबाट दुःख हुँदैन। घरमा किताब मात्रै छ भनेदेखि पनि भूत प्रेत पिसाब डङ्किनीहरूले श्री स्वस्थानी किताब आएछ भने पनि घेर्न सक्ने रहेनछन् है। सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा समेत अर्को जुनीमा समेत कैलाशको वास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउनु भएको रहेछ 31औँ अध्यायमा। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथामा चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त कथन नाम 31औँ अध्याय। ल 31 अध्याय यहीँ आएर पुरा भएको छ। किताब पढिसकियो, एकचोटि पढिसकेँ पुरै, अब तिनचोटिसम्म दोहोऱ्याउने भनेर बाँकी चाहिँ फेरि भोलि एकबाट एक अध्याय सुरु हुनेछ। भिडियो कस्तो लाग्छ? मैले सबै पाठको भिडियो हालिदिएको छु, सबैले हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्। श्री स्वस्थानी माताले सबैलाई रक्षा गरून्, कल्याण गरून्, सबैको आँटेको काम सबैको पुरा होस्। हस्त भन्दै बिदा हुन्छु। नमस्ते।